यो साइडमा हाम्रो गाउँ। Hello guys, welcome back to my new vlog and new day. यहाँनिर चाहिँ मन्दिर छ, त्यहाँनिर बत्ती बाल्न जान लागेको म चाहिँ। सो गाइज, फाइनल्ली म चाहिँ यो जङ्गलभित्र आइसकेको छु। यो बाटो नै यताबाट रहेछ, डर डर पनि छ। अघिको हिमालहरू यो साइडमा छ। चराहरू कस्तो मजाले कराइरहेको छ, थोरै सुनौँ है त। सो त्यति नै हो। अब चराहरू कराएको पनि धेरै के सुन्नु होइन, अब यत्र तर यस्तो जङ्गलमा अघि मैले देखाएको यस्तो भिरको फेदमा चाहिँ आइपुग्न लागेको छु म चाहिँ। अनि ठ्याक्कै यो हो, यस्तो अग्लो भिरको फेदमा म जानुपर्ने चाहिँ यो पारीको कुनामा हो। वाउ, बन्दा काउलीहरू खतरा रहेछ। यार काउली लास्टै धेरै रहेछ काउली चाहिँ। यो त केराउ भइहाल्यो। पारी नजानु न, पारी नजानु,
जाने कुरा छ।
तपाईँ नजानु नि।
अनि आउँछु एकछिन, त्यो बत्ती कता हुनु उता राइटिङको चाहिँ कता सामान आएको छैन। दिउँसो जोग्नु एकछिनमा आउँछु।
औषधि हो क्या?
बाख्रालाई आउँछु।
दामी दामी बस्तीहरू छ। अनि खोला झर्ना खतरा झर्ना छ त्यहाँनिर चाहिँ। त्यसको मुनि चाहिँ ठुलो पोखरी पनि छ। म जानुपर्ने चाहिँ यो पारिपट्टि यहाँनिर हो। अनि यस्तो बब्बाल हिमालहरू देखिरहेको छ। वा यार, अब एकैचोटि पारी पुगेर भेटौँ है त। यो तल पनि हल्का खोलामा चाहिँ साँगा चाहिँ राम्रोसँग बनाएको छैन। अहिले म चाहिँ यहाँबाट जानुपर्ने। म चाहिँ ठ्याक्कै यहाँ आइपुगेको। यहाँ एउटा पावर हाउस रहेछ। अनि यो पावर हाउस पनि तपाईँहरूलाई देखाउनको लागि चाहिँ यहाँनिर मैले थोरै क्लिपहरू लिएँ। यो पावर हाउस हो होइन, टक्क यहाँनिर अब अघिको मैले माथिबाट देखाएको झर्ना चाहिँ यो भइहाल्यो, यहाँ पावर हाउस। अनि मैले माथिबाट देखाएको साँगा चाहिँ यहाँ छ। अब यहाँबाट म चाहिँ यो पारिपट्टि जाने टक्कसँगले। अनि कस्तो डरलाग्दो भिड छ क्या। अनि यसको फेदमा चाहिँ देवी थान छ। अब त्यो पारी कस्तो के कस्तो छ सबै कुराहरू तपाईँलाई देखाउँछु, भिडियो हेर्दै गर्नु होला। अनि अघिको दाइले चाहिँ यहाँ टक्क माछाहरू पनि पाल्नु भएको थियो। अब यहाँबाट कति आम्दानी भयो त्यो चाहिँ मलाई थाहा छैन, दाइलाई नै सोध्नुपर्छ। चिप्लेर लड्यो भने चाहिँ अब खोलाखोरी होला। अनि त्यही हो, अब यस्तो छ है। ल योबाट म पारी जाँदैछु। यहाँबाट पारी अघिको हिमाल पनि खतरा देखिरहेछ। अनि माथिको झर्ना नि यो भइहाल्यो। ल अब म यहाँ आइसकेको छु। अब सिधै माथि गएपछि तपाईँहरूलाई म माथि चाहिँ देखाउँछु त के कस्तो छ भनेर। तलको अघिको बारीमा चाहिँ, अघिको खेतबारीमा चाहिँ पहिला चाहिँ ठुलो बजार लाग्थ्यो। अनि त्यो बजार चाहिँ एक राते अथवा त्यसरी मनाउने गर्थ्यो। तर पछि झगडा भयो ठुलो, त्यो भएपछि छाडेको हो बजार लाग्न चाहिँ। त्यही भएर अहिले पूजा यस्तो उता होइन, बत्ती सत्ती बाल्ने मात्रै भइरहेछ। तर त्यो बेलामा धेरै ठुलो बजार लाग्थ्यो। अनि बिस्तारो त्यो चाहिँ हरायो। तलबाट आएको म चाहिँ आउँदाखेरिको बाटोहरू चाहिँ यस्तो छ। अब यो बाटो सफा गरेर कस्तो राम्रो बनाएको, नत्र त्यस्तो पुरा जङ्गल थियो क्या, हिजो सफा गरेको हो। अनि यस्तो डेन्जर भिड, अघिको पारिबाट देखेको भिरको फेद हो क्या यो चाहिँ। म ठ्याक्कै यो फेदमा आइपुगेँ। अब यताबाट उता जानुपर्छ एउटा देउताको बत्ती बाल्न, यता जानुपर्छ अर्को। अनि अब म चाहिँ त्यहाँ जानु लागेको। तलबाट भाइहरू आउँदैछ। अब टक्कसँगले के कस्तो हुँदो रहेछ, के कस्तो छ सबै देखाउँछु त म यो भित्रको। यहाँ पनि सफा गरिसकेको रहेछ। अनि नुहाउनलाई धारा टक्क निकालिदिइसकेको रहेछ। अब यहाँनिर लुगासुगा फुकालेर नुहाउनुपर्छ। चिसो।
यो चाहिँ पानी कति तातो छ चेक गरौँ है त। पानी तातै छ यार, यत्तिको नुहाउन सकिन्छ आरामले। अनि यो माथि चाहिँ मूलथान, टक्क मूलथान छ, सफा गर्दै हुनुहुन्छ। बत्ती बाल्ने बेला चाहिँ भइसकेको रहेनछ। यहाँनिर देउताहरू, यो अनि माथि नुहाउँदै सबजना नुहाउँदै हुनुहुन्छ। चप्पलै झऱ्यो यार, नुहाउन ढिलो भयो कि क्या,
म सकिहाल्छ। अब आधा उता बाहिर पढ मार।
भर्खर आगो फुल्दै मूल थान चाहिँ यसरी सफा गर्दै हुनुहुन्छ। म चाहिँ अब तल गएर नुहाउनु पऱ्यो। माथि चाहिँ निकै धेरै नुहाउँदै हुनुहुँदो रहेछ, सबैले एकै ठाउँमा नुहाउनु अलिक अप्ठ्यारो फिल भयो। म चाहिँ यहाँ तल नुहाउँछु है। मैले चाहिँ ल नुहाइ पनि सकेँ। अनि पानी चाहिँ तातै थियो। अनि यहाँनिरको पानी चाहिँ एकदमै तातो हुन्छ, नुहाउँदाखेरि पनि मजा आउँछ। नुहाइसकेँ, ड्रेस सेस टक्कसँगले चेन्ज गरिसकेँ। अब यहाँ के के हुन्छ कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँदै जान्छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। लाउनु पऱ्यो नि त फुलको, त्यही भएर यहाँ भिरमा खर काट्न जानुभएको छ। एकदमै अप्ठ्यारो छ भिड। यतातिर चाहिँ अब यहाँ सफा गर्ने कार्यक्रम चलिरहेको छ।
सो फाइनल्ली म चाहिँ यहाँनिर बत्ती बाल्न लागिरहेको छु है त। ल मैले चाहिँ मूलथानमा पनि बत्ती बालिसकेको छु। सबै बत्ती बाल्नको लागि चाहिँ सबैजना रेडी भएर बसिरहनु भएको छ।
सो मैले चाहिँ बत्ती पनि बालिसकेँ। अनि अब यहाँनिर यो मूल थान हो। अनि अब म पर नै जान लागेको, यहाँबाट पर नै अर्को ठाउँ पनि छ, त्यही भएर अब बाबा र म पर जान लागेको। यस्तो डरलाग्दो भिरको फेदमा छ है देउताहरू चाहिँ सबै। यो भित्र पनि रहेछ, त्यहाँ नि पूजा गर्दैछ मान्छेहरूले। सो म चाहिँ अब अघि परबाट म पर जान्छु भनेको ठाउँमा आइपुगेँ। अनि यो ठाउँमा चाहिँ यस्तो छ, यो जङ्गलैभरि देउतै देउता मात्रै देखिन्छ। यता चाहिँ खोला पनि खतरा छ त्यहाँबाट। म अब आइपुग्न लागेँ। अनि यहाँनिर के कस्तो रहेछ, यहाँ दामी यो मुनि खोला छ, यता यस्तो छ रुखहरू। वाह है, झर्ना पनि दामी देखिरहेको छ कि यहाँनिर। यहाँनिर चाहिँ दामी झर्ना पनि देखिरहेको छ है। अनि अब यहाँनिर बत्ती बाल्नको लागि आएको खास म चाहिँ।
सो मैले चाहिँ बत्ती पनि बालिसकेँ। अब म चाहिँ खाजा खान लागेको, बिहानदेखि केही नखाएको, भोक लागेर एकदमै गाह्रो भइरहेछ। त्यही भएर अब म चाहिँ यो बिस्कुटसँग अनि यो चिया, दुध चिया खान लागेको। यहाँनिर टक्क जङ्गलमा पकाएको कस्तो मजाले, अनि बिस्कुट अनि दुध चिया खानुपर्छ अब मिठो गरी।
कत्रो सानो ग्लासमा दिएको चिया।
होइन, त्यस्तो म आफै
आफू पकाएर खाने हुन्छ, कहिले पकाएर?
त्यति भए हुन्छ।
स्कुलमा
खुब गएछ भात। मैले चाहिँ अब बत्ती बालेर अब सब कुरा सकेर खाजा खाएर चाहिँ अब म घर जान लागेको। अनि ठिकै छ, अब आजको भिडियो यस्तै भयो है। अर्को भिडियोमा यस्तै अरू केही नयाँ भिडियोहरू म लिएर उपस्थित हुन्छु। अब अर्को नयाँ भिडियोहरू अझ राम्रो आउनेछ मेरो युट्युब च्यानलमा। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर चाहिँ मलाई सपोर्ट गर्न सक्नुहुन्छ। त्यही हो ल गाइज, आजको भिडियो चाहिँ यति नै। यति भन्दै आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। अनि यति भन्दै फेरि पनि भेटौँला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye.